साली तिम्रो जोबन कसले खाने हो, कसले लाने हो?
कसले खाने जोबन कसले खाने हो?
हो, थाहा छ कि छैन भनेर चेक गरेको मैले।
वा घामटको देखिरहनु भएको छ यहाँ।
साली तिम्रो जोबन कसले लाने हो,
खाने हो। झापडै हान्न मिल्दैन, त्यो चाहिँ म कसरी यो सिन अप्ठ्यारो हुन्छ, त्यो झापड कसरी हान्ने, किन पिट्ने, मिल्दै मिल्दैन, त्यस पछाडि सिन के छ त्यो मिल्दै मिल्दैन भन्छ, होइन मिल्छ, यस्तो मिल्छ, झापड हान्नै पर्छ भन्ने उसको चाहिँ अडान के। त्यसपछि फेरि भयो त्यो I think 4 सर्टमा बल्ल त्यो झापड खाएपछि बल्ल ओके भएको जस्तो लाग्छ है। त्यो यस्तोसँग लागेछ कि रोयो कि साँच्चीकै सुषमा त मलाई पछि कस्तो गिल्टी फिल भयो, तर यति ल भनेको 3 दिनलाई पुग्छ,
सो यो 6 दिनको लागि भइसक्यो आज।
एक हप्तालाई पुग्यो, रिलिजसम्मलाई ठिक्क भयो।
एक हप्तालाई
त्यो हुँदैमा हुन्छ नि इक्वल फेयर कम्पिटिसन चाहिँ थिएन। त्यो कारणले चाहिँ हामी ब्याक अफ गरेको त्यहाँबाट होइन। त्यो फेयर कम्पिटिसन र फेयर त्यो नदेख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम चित्त दुखाएको थियो होइन। अनि ओके त्यसरी नै हो भने चाहिँ I think it's time to rethink.
चित्त नदुखाऊ।
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा हुनुहुन्छ केही समय अघि चाहिँ कार्तिक 8 गतेबाट रिलिज भनिएको चलचित्र घामट सेरे। तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, गीत मन पराइसक्नु भएको छ। सो कारणवश मिति चेन्ज भएको छ रिलिज डेट र हामीले अब कार्तिक 22 गते हेर्न पाउनेछौँ यही फ्राइडेबाट। सो आज चाहिँ मसँग हुनुहुन्छ घामट जोडी भन्न म यतिखेर चाहिँ मैले चाहेँ, किनभने अहिले म बिहाइन्ड the camera बसिराख्दाखेरि चाहिँ दुईजना एकदमै रमाइलो को चाहिँ घामट भनेर चाहिँ यहाँ एकदमै म निहालिरहेको थिएँ होइन। सो यो घामट जोडीलाई चाहिँ एकदमै धेरै स्वागत छ।
Thank you very much.
दुईजनामा को चाहिँ घामट?
को होला त्यो वर्षाले के लाग्यो त हामीले बिहाइन्ड the scene एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ
खोइ म त को
आफ्नो आफ्नो सपोर्टमा आइहाल्छ कि भनेर ब्याकअप खोज्न थालिसक्यो।
ल
मै हो भन्दा नि सिधै सकिहाल्यो नि त।
ल मै हो ल,
मै हो क्या, मै हो भने
होइन, दुवैजना बनाए तपाईँहरू 50-50 हुनुहुँदो रहेछ नि त, त्यही भएर घामट सेरे बनेको जस्तो लाग्यो मलाई चाहिँ ठ्याक्कै आज उ गर्दाखेरि चाहिँ।
होइन। त्यसको हेड नै सबभन्दा ठुलो घामर त त्यहाँ छ अर्को अध्यक्ष हेमराज विशी हो,
अध्यक्षको
हामी सदस्य मात्रै।
हामी सदस्य मात्रै हो।
सदस्यमा चाहिँ 50-50 सदस्य होला, कोषाध्यक्ष र उपाध्यक्ष। तपाईँहरू कोषाध्यक्ष चाहिँ को दुईजना?
कोषाध्यक्ष म हो, केटी मान्छे हुन्छ नि होइन कोषाध्यक्ष प्रायः
त्यो त मलाई थाहा छैन त्यस्तो त।
हाम्रो कलेजमा मलाई थाहा भएको थियो कि यो चाहिँ कोषाध्यक्ष भन्ने पैसा हुन्छ के के हो त्यस्तो भन्ने कुरा चाहिँ
पैसा पैसा। सो केटी मान्छे चाहिँ कोषाध्यक्ष, उपाध्यक्ष हाम्रो हेमराज दाई चाहिँ अध्यक्ष भएछ घामट चाहिँ।
दक्ष हुन्छ, उहाँ चाँडै नै अध्यक्ष हुनुहुन्छ अब।
ओके, सो फाइनली अब रिलिज डेट नयाँ मितिको सहित आएको छैन। सो बिचमा तिहार आयो, के के भयो, रिलिज भएन जुन डेटमा हुने भनिएको थियो। सो 22 गते रिलिज डेट आउँदैछ। यो नयाँ नयाँ रिलिज डेटमा चाहिँ अनाउन्स गरिराख्दाखेरि, किनभने तपाईँले प्रिभियस इन्टरभ्यूहरू धेरै दिइसक्नुभयो, प्रमोसनमा चाहिँ अब कार्तिक 8 कार्तिक 8 भनिएको थियो गीतहरूमा, ट्रेलरहरूमा पनि होइन। सो 22 गते हुँदाखेरि चाहिँ त्यो प्रेसर चाहिँ कतिको फिल हुँदो रहेछ होइन, फेरि डेट सर्यो लास्ट आवरमा, किनभने रिलिज हुनको लागि एक दिन मात्र बाँकी थियो, सो बिहिबारतिर होइन, सो एक दुई दिन बाँकी थियो, त्यो बिचमा चाहिँ एक्कासी पोस्टपोन भएर अनि फेरि त्यही प्रमोसन गरिराख्दाखेरि चाहिँ दुवैजना सँगै हिँडिराख्नु भएको छ, प्रेसर चाहिँ कतिको फिल हुँदो रहेछ? के छ?
प्रेसर भन्दा पनि अजिब लाग्दो रहेछ क्या। मेरो प्रिभियस हिस्ट्री हेर्ने भने चाहिँ फिल्मको चाहिँ जहिले पनि एकदम स्मुथ के, सुटिङ पनि स्मुथ अनि प्रमोसन अनि ट्याक्क रिलिज त्यो सकियो भने चाहिँ एउटा बल्कमै सकिन्थ्यो होइन। सुटिङ पनि कहिले पनि त्यस्तो ब्रेक भएर भएन, एभ्री टाइम एकदम स्मुथ स्मुथ भइरहेको। अरूको देख्दाखेरि पनि कस्तो अप्ठ्यारो लाग्थ्यो कि मलाई चाहिँ। योपालि चाहिँ हाम्रो सुटिङदेखि त्यस्तै भइरहेको थियो, सुटिङ भयो बिचमा ब्रेक भयो अनि फेरि सुटिङ, त्यो अलिकति त्यहाँदेखि हेक्टिक भइरहेको थियो कि, मतलब मलाई अलिकति बानी थिएन यस्तो। अनि फेरि रिलिज भनेर प्रमोसन सबै गऱ्यो, कार्तिक 8 8 8 भन्यो, फेरि बिचमा ल एकैचोटि चेन्ज भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिक अप्ठ्यारो चाहिँ लागिरहेको थियो, किनकि जुन एउटा अडियन्सहरूले एउटा एनर्जीका साथ वेट गरेर बसिरहनुहुन्छ, जो अलि हार्डकोर हुन्छ नि वेट गरेर एन्टिसिपेट गरिरहनु भएको अडियन्सहरूलाई चाहिँ ला त्यही एनर्जी नहुनसक्छ। इभन म पनि एज एन अडियन्स भएर कुनै फिल्म वेट गरिरहेको छु भने 2 दिन सर्यो भन्दा पनि ह्या भने जस्तो फिल हुन्छ नि त। सो त्यो एनर्जी अलिकति लस भयो कि अडियन्समा भन्ने त्यो कुरा। अनि आफैलाई पनि एज अ आर्टिस्ट प्रमोसनमा हिँड्दाखेरि बिचमा ब्रेक भएर फेरि अर्कै डेट भन्नुपर्ने, अब त्यो पहिलाको इन्टरभ्युजहरू त के छ अब भन्ने कुरा, त्यो कुरा चाहिँ अलिकति आफूलाई नमिले नमिले जस्तो लाग्दो रहेछ है।
सो निश्चल दाइ, अब यसमा तपाईँ एसोसिएट पनि हुनुहुन्छ सो फिल्ममा होइन, त आफै पनि हुनुहुन्छ। यो डेटको कुराहरू आउँदाखेरि चाहिँ भनौँ न निश्चल दाईको स्ट्याटस आयो अनि एक्कासी सडनली फिल्म डेट चेन्ज भयो भन्दाखेरि फेरि प्रमोसन एकदमै यसपालि चाहिँ एकदमै निश्चल दाई र स्वस्तिमा चाहिँ एकदम धेरै एक्टिभली प्रमोसन गरिरहेको फिल्म सायद यही होला। दुईजना एकदमै निश्चल दाई पनि एकदम एक्टिभली लागेको फिल्म पनि मलाई लाग्छ एकदमै प्रत्यक्ष रूपमा देखिरहेको चाहिँ यही होला घामर्से। यसरी प्रमोसन गरिराख्दाखेरि लास्ट आवरमा डेट चेन्ज गर्नु पर्दाखेरि चाहिँ चसक्क हुने रहेछ मनमा या प्रमोसन
अन्त फिल्म रिलिजको त्यो मुखमा आएर चाहिँ के कतिवटा कारणवश चाहिँ फिल्म पछि सार्दाखेरि मलाई चाहिँ पर्सनली चित्त नै बुझेको थिएन यो चिजहरू होइन। मैले अब एक दुईवटा अरू अप्सनहरू पनि हेरौँ भन्ने किसिमको कुराहरू गरेको थिएँ, तर लास्टमा गएर यो मेरो कल हुँदैन, यो प्रड्युसर डाइरेक्टरले लिने कलहरू हो होइन। अनि हामीले चाहिँ त्यहाँनिर केही सजेसन्सहरू मात्रै दिने हो। अनि त्यो चाहिँ उनीहरूकै कल थियो कि लाइक उयो गर्ने भनेर, तर मैले लेखेको स्टेटसहरूमा चाहिँ हुन्छ नि त्यो चिजहरू चाहिँ थिएन भनौँ न, पोस्टपोन भएको यहाँ गरेको। तर त्यो सुन्दाखेरि मलाई हुन्छ नि खास चित्त नबुझेको चिज थियो मलाई त्यो चिज। अनि अब फेरि रिप्रमोट गर्दाखेरि चाहिँ गाह्रो कस्तो हुन्छ भने चाहिँ हामीले त्यो बेलासम्म गरेको सबै प्रमोसन, किनभने धेरै भएको थिएन, अलिअलि भएको थियो, धेरै भएको थिएन, तर एउटा ठाउँमा एउटा सेन्टर पोइन्टमा फोकस गरिएको थियो क्या, कार्तिक 8 भनेर नै फोकस गरिएको थियो। किन भन्दाखेरि चाहिँ त्यो अनेक थरी चिजबाट प्रमोट भएर आउँछ त्यहाँनिर। त्यसरी सेन्ट्रलाइज गरिएको प्रमोसन चाहिँ त्यो दिन नभइदिँदाखेरि हामीले आज जुन प्रेस मिट गऱ्यौँ नि त्यो नभएकै दिन या त्यसको भोलिपल्टै त्यो प्रेस मिट गरेर चाहिँ नेक्स्ट रिलिज डेट यो हो भनेर चाहिँ तुरुन्तै नै त्यो अर्को हल्ला गर्नुपर्ने थियो क्या त्यहाँनिर हामीले प्रमोसन, त्यो चिज भएन क्या। त्यो नभइसके पछाडि चाहिँ त्यो चिज चाहिँ सेलाउँदै गयो भनौँ न, किनभने तिहार आयो, तिहार हुने बित्तिकै मान्छेको अर्कै मुड हुन्छ। अनि त्यो चिजहरूले गर्दाखेरि चाहिँ फिल्मको प्रमोसनमा चाहिँ एकदम कमी भएको छ कि मान्छेहरू कन्फ्युज स्टेटमा हुनुहुन्छ अहिले। कतिलाई फिल्म रिलिज भइसक्यो भन्ने लाग्दैछ, कतिलाई सर्यो भनेर त भन्यो, अब कहिले सर्यो भन्नेलाई पनि थाहा छैन।
कहिले सर्यो, कहिले रिलिज हुँदैछ भन्ने पनि
सो त्यो प्रब्लमहरू भएर चाहिँ मलाई खासै हुन्छ नि कति कुराहरू अझै पनि चित्त बुझिरहेको छैन होइन। हामीले चाहिँ जति गर्न सक्थ्यौँ एज अ टिम त्यो चिज चाहिँ गर्न सकेनौँ, तर let's be hopeful कि यो नयाँ डेट पनि अलिकति पोजिटिभली नै न्युज फैलिन्छ र लास्टमा गएर त फिल्म हेरिसकेपछि नै हो मान्छेले त्यसको प्रतिक्रिया दिने। सो त्यसैको प्रतीक्षामा चाहिँ हो खास।
ओके होइन। सो फ्राइडेबाट रिलिज हुँदैछ। सो होप ट्रेलरको एकदमै राम्रो रेस्पोन्स छ, गीत पनि राम्रो छ, यो जोडीलाई एकदमै रुचाउनुहुन्छ। अब अन स्क्रिन अफ स्क्रिन दुवैजना एकदम जमिराख्नु भएको छ। सो ट्रेलरहरू आउँदाखेरि डेटहरू सार्दाखेरि चाहिँ कतिपयले चाहिँ विभिन्न आरोपहरू पनि लगाए कि होइन फिल्महरू धेरै फिल्म आएर हो, अझ स्पेसली त हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ बलिउड फिल्म आउने बित्तिकै या भाग्यो या डरायो भन्ने यस्तो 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 कुराहरू पनि आयो। यो आरोपहरू पनि झेल्नु पऱ्यो तपाईँहरूले, कतिको त्यो हुन्छ नि तपाईँलाई यो अट्याक चाहिँ कतिको पाउनुभयो तपाईँहरू दुवैजनाले चाहिँ यो जोडी?
अनि त्यो भनिरहेको थिएँ मान्छेहरूले हुन्छ नि लाइक किन सँगसँगै अरू फिल्महरू आइरहेको तिनीहरूसँग डराएर भाग्यो या हिन्दी फिल्मसँग जुझ्न सकेन यो त्यो यहाँबाट भनेर भन्नुभयो होइन। अनि हामी कस्तो हुन्छ भने चाहिँ मैले अघि पनि यो चिजहरू भनेको थिएँ कि इक्वल टर्म्सबाट चाहिँ फाइट गर्न सकिन्छ, एउटै लाइनमा बसेर चाहिँ कुनै रेसमा चाहिँ अगाडि बढ्न सकिन्छ होइन। अनि अलरेडी नै अरू चाहिँ सबै आधा बाटो हिँडिसक्ने अनि हामी चाहिँ पछाडिबाट सुरु गर्ने भने त्यो रेसमा भाग लिनुभन्दा नलिनु नै राम्रो। किनभने अहिलेको समयमा हेर्ने हो भने हो हिन्दी फिल्मको प्रभाव नेपालमा एकदमै राम्रोसँग छ होइन, किनभने उनीहरूले न यहाँ पब्लिसिटी गर्छ न केही गर्छ, तर त्यो पब्लिसिटी यहाँ सबैलाई थाहा भइसकेको हुन्छ कुन फिल्म कहिले आउँदैछ, कसको फिल्म हो, कति यहाँ आउँछ। अनि त्यही अनुसारले पनि यहाँको हाम्रो थिएटर ओनर्सहरूले चाहिँ प्रायोरिटाइज गर्ने हो। तर आफ्नो फिल्म पनि हामी यहीँभित्रको फिल्महरू पनि कसरी आइरहेको छ भन्ने चिज पनि इम्पोर्टेन्ट हो होइन। अनि त्यो चिजलाई चाहिँ भनौँ न जस्तै हाउसफुलकै कुरा गर्दाखेरि उहाँहरूको सोज नै 20-25 20-22 सो कति थियो होइन। अनि हाम्रो सो एकदम काठमाडौँ भ्यालीभित्र मात्रै 6वटा चाहिँ केएफएक्समा, अर्को एफक्युबमा 2टा, बिग सिनेमा एफक्युबमा 3टा होला। सबै थिएटर्सहरूमा चाहिँ त्यो अकुपेन्सी हेर्दाखेरि चाहिँ हामीले फिल्म रिलिज गरेको भए जुन हामीले इनिसियल व्यापार भनेर सोचिरहेको थियौँ नि, किनभने अहिलेको टाइम के छ भने चाहिँ इनिसियल फर्स्ट विकको इनिसियल राम्रो गर्न सकेन भने सेकेन्ड विकदेखि फिल्मले आफ्नो लगानी उठाउन सक्ने क्षमता घट्दै जान्छ। अनि त्यो चाहिँ प्रड्युसर्स कलहरू हुन्छ क्या, त्यहाँनिर प्रड्युसर डुब्ने कि नडुब्ने, क्या इगोमा गएर रिलिज गरिदिने यत्तिकै र जति भयो नि हुन्छ भनेर गरिदिने कि त्यो सेफ्टी हेर्ने होइन। सबैभन्दा पहिला अरूसँग कम्पिट गर्नुभन्दा पहिला चाहिँ आफ्नो हातखुट्टा ठिक छ कि छैन, म त्यस पछाडि हिँड्न लायक हुन्छु कि हुँदिनँ भन्ने चिज नै इभ्यालुएट गर्नुपर्छ क्या। त्यही भएर त्यो जोसमा भन्दा पनि अलिकति होस गुमाएर त्यो सारेको चाहिँ एक लेभलले ठिक पनि भएको हो। तर त्यो हुँदैमा हुन्छ नि इक्वल फेयर कम्पिटिसन चाहिँ थिएन। त्यो कारणले चाहिँ हामी ब्याक अफ गरेको हो त्यहाँबाट होइन। अनि त्यो ब्याक अफ हुँदाखेरि चाहिँ हुन्छ नि आरोपहरू यति धेरै आयो नि, त्यो अर्को अर्को नेपाली फिल्म आएर चाहिँ त्योसँग डरायो, हिन्दी फिल्म आएर यिनीहरूसँग त्यो डरायो, यो डरायो होइन। हामी त डराउने भइदिएको त्यो दिनमा डेटमा अनाउन्स गर्दै गर्दैन थियो, तर लास्ट मोमेन्टमा आइसकेर
सोज आएपछि मात्रै।
सोचले गर्दाखेरि।
इक्वल सोज नै नपाउनु मैले होइन, हामीलाई एक्ज्याक्ट त्यति नै चाहिन्छ भन्ने होइन क्या। तर एउटा हुन्छ नि यो सोले यति, यो फिल्मले चाहिँ यति डिजर्भ गर्छ भनेर अलिकति सोजहरू बेसी भएर आइदिएको भए मैले भन्थेँ कि त्यति सोजहरू दिनुहोस् होइन, मान्छे आउँदैन भोलिपल्ट उतारिदिनुहोस्, मलाई आपत्ति भएन क्या त्यो चिजमा। मान्छे नआउने बित्तिकै कसैले पनि राख्नुपर्छ भन्ने चाहिँ यो चिजहरू छैन। अनि त्यो फेयर कम्पिटिसन र फेयर त्यो नदेख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम चित्त दुखाएको थियो होइन। अनि ओके त्यसरी नै हो भने चाहिँ I think it's time to rethink हामीले फ्युचरमा गर्ने कामहरू र हामीले कसरी कन्ट्र्याक्ट गर्छ त्यो चिजहरू पनि अब रिथिङ्क गर्नुपर्छ भन्ने लागेको। सो भन्नेहरूको लागि त धेरै चिज सबैको मुख थुन्न सकिन्न होइन, तर हामीलाई थाहा छ कि हामीले किन सार्यौँ भनेर।
सो स्वस्तिमालाई चाहिँ पर्सनली यो कुराहरू चाहिँ भोग्नु पऱ्यो कि परेन, किनभने यता फिल्मको कुराहरू त छँदैछ होइन। सो एज एन एक्टर तपाईँहरूले जुन जसरी एक्टिभ भइराख्नु भएको छ फिल्ममा, एकदम राम्रो भइरहेको छ फिल्महरू, ब्याक टु ब्याक हिट पनि भइरहेको छैन। सो यो कुराले चाहिँ कतिको इफेक्ट गर्दो रहेछ, तपाईँले चाहिँ पर्सनली त्यो फिल गर्नुभएको भएन?
त्यही अब अगुवाले भने जस्तै अब काका के के देखि त हुन्छ भनिरहेको हुन्छ, तर त्यो कुराले खासै म्याटर गर्दैन। At the end of the day केले म्याटर गर्छ भन्दा फिल्म राम्रो हुन्छ कि हुँदैन भन्ने कुराले म्याटर गर्छ। अब त्यो दिन रिलिज गरेर हो हामी डराउँदैनौँ भनेर रिलिज गरेर नराम्रो हुनु र होइन ठिक छ आफू सानो भएर पछाडि फर्केर फिल्म राम्रो गर्नु राम्रो, त्यो कुराले कुन चाहिँले म्याटर गर्छ भन्ने कुरा हो। सो आइरहेको हुन्छ त्यस्तो। अब कसले भनेको कुराले म्याटर गर्छ एउटा कुरा, कुन सेन्समा भन्ने कुराले म्याटर गर्छ। सो जुन सेन्समा र जसले भन्नुभएको थियो त्यो कुराले म्याटर नगर्ने मान्छे र त्यो सेन्सले नै म्याटर नगर्ने भएको भएर चाहिँ खासै भएन।
त्यस्तो फरक परेन भनिसकेपछि कहीँ न कतै फिल्म रिलिजमा पनि दाइ अलिकति घामटी हुनुभएको होला होइन, त्यो क्यारेक्टर अलिकति मिले जस्तो छ, घामट चाहिँ अरे त्यो घुसे जस्तो छ। रिलिज डेट रिलिज ठ्याक्कै अब सोच नपाएपछि होइन म चाहिँ मुद्दै हाल्छु भनेर।
त्यस्तो त थिएन। मलाई मेरो पर्सनल मलाई चित्त बुझाएको थिएन क्या कति कुराहरूलाई लिएर होइन।
सो अलिअलि घामटे।
हामीले सबै चिज राइट गरिरहेको छौँ, एक दुईवटा चिजहरू हाम्रो तर्फबाट कमी कमजोरी भयो होला होइन, तर हामीलाई हेर्ने, हामीलाई भन्दा नि हाम्रो फिल्मलाई हेर्ने नजरिया नै मैले फरक देखेँ त्यहाँनिर। सो म भने नि, म यो एउटा मात्रै फिल्म बनाएर आउँदिनँ, म बनाउँदाखेरि अरू फिल्महरू पनि लिएर आउँछु होइन। त्यतिखेर चाहिँ को टर्म्स एन्ड कन्डिसन्स पनि म सेट गरेर आउँछु भन्ने चाहिँ मलाई लागेको र त्यही हिसाबले आउँछु म आउँदाखेरि।
ओके, सो क्यारेक्टर केही अलिअलि केही घुसघास भएको थियो फिल्मको होइन। सो दुईजना चाहिँ अब रियलमा सँगसँगै हुनुहुन्छ, घामट चेरमा सँगै हुनुहुन्छ, गीतमा नाच्नु भएको छ, फिल्म हामीले ट्रेलर हेरिसकेको छौँ। सो एकअर्काको क्यारेक्टर चाहिँ कतिको पाउनुहुन्छ, त्यो रियल क्यारेक्टर चाहिँ कतिको पाउनुहुन्छ एकअर्कालाई हेर्दाखेरि फिल्मको क्यारेक्टरमा चाहिँ? सो घामट छेरेको यता घामट, अब तपाईँ साली भेना चाहिँ कतिको पाउनुहुन्छ, सो क्यारेक्टर चाहिँ कतिको मिल्छ, मिल्दोजुल्दो छ स्वस्तिमासँग त्यो साली क्यारेक्टर?
त्यो साली र यो भन्दा पनि एउटा ह्युमन एज ह्युमन ऊ कस्तो छ, एज ह्युमन म कस्तो छु होइन। अनि हाम्रो रिलेसनसिप अलरेडी एउटा साइडमा छ। अनि त्यो कसो भने चाहिँ साली भेना भनेको त्यहाँ हामी दिदी या दाजु बहिनीको क्यारेक्टरहरू यहाँ भइदिएको चाहिँ हुन्छ नि, यो दिमागले लिँदैन लिँदैन थियो होला क्या, लाइक हुन्छ यो के आइदियो यो भन्ने उयो हुन्थ्यो होला। तर त्यो साली भेनाको क्यारेक्टर चाहिँ यो त्यो जोयफुल क्यारेक्टरहरू जस्तो हुन्छ क्या। एन्ड त्यसमा एउटा सीमा हुन्छ, त्यो सीमा क्रस गरिँदैन। तर त्यो प्लेफुल जोयफुल चिजहरू चाहिँ त्यो थियो जुन हामी अलरेडी त्यो चिजमा छौँ होइन। अनि यति मात्र यो थियो कि हाम्रो रिलेसनसिप चाहिँ हामी हस्बेन्ड एन्ड वाइफ भए पनि यहाँ चाहिँ we have to portray as यो चिज भनेपछि त्यो लिमिटेसन्सहरू हामीले बुझ्ने भन्ने किसिमको चाहिँ आइरहेको थियो। अनि त्यो गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारो पनि भएन र केही हदसम्म फिल्म होइन
होइन, क्वेसन अर्कै सोधिरहेको
ओके, सो स्वस्तिमा
त्यही भएको हुनाले त केही हदसम्म भनौँ न म आफूमा भएको घामडपनहरू आउँछ होला, केही हदसम्म उसले उसमा भएको त्यो चिजहरू देखिन्छ होला।
कति धेरै एक्सप्लेनेसन दियो। त्यही त, अब हजुर यो भन्छु, मेरो कुरा कति कुरा रिलेटेबल छ
कतिको मिल्छ सालीसँग, त्यो
के
मेरो एज स्वस्तिमा र मैले गरेको गौरी क्यारेक्टर चाहिँ कति दुइटा चाहिँ कति सिमिलर छ भन्नु भने क्या।
क्यारेक्टरसँग चाहिँ कतिको छ?
हजुर किन यति लामो एक्सप्लेनेसन दिइरहेको
ल म दिन्न नि त छैन,
छैन?
कस्तो हो कि?
मेरो त्यही हुन्छ कि लामो आउँछ कि छोटो आउँछ।
ओके,
मलाई चाहिँ छ जस्तो लाग्छ, अलिअलि सर्टेन कुराहरू चाहिँ उसको सिमिलर छ जस्तो लाग्छ।
सो तपाईँले चाहिँ कतिको पाउनुभयो घामट छेरे अनि दाइको क्यारेक्टर र निश्चल दाई चाहिँ कतिको मिलजुल छ जस्तो लाग्छ त्यो क्यारेक्टरसँग चाहिँ?
सर्टेन कुराहरू छ जस्तो लाग्छ। त्यही अब अलिक जिद्दीको कुरामा पनि अलिअलि छ होला, अनि
त्यो चाहिँ को, त्यस्तो चाहिँ को चाहिँ हुँदैन र, जो पनि छ नि।
छ, अनि अलिअलि बोल्ने तरिकाहरू पनि almost I think it's the same. बोल्ने भन्नाले रिप्लाईहरू हुन्छ नि, त्यसो I think छ होला कता,
सो भर्खर दाइले त्यस्तो को हुँदैन भन्दा ठ्याक्कै मलाई त्यही क्यारेक्टर, ठ्याक्कै त्यही क्यारेक्टर याद आयो होइन।
त्यस्तो टाइपको, त्यही नै हो।
सो दाइको त्यो ट्रेलरमा हेर्दाखेरि चाहिँ त्यो फर्स्टमा त्यो बसबाट उतार्दाखेरि चाहिँ एकदम त धुलै धुलो भएको थियो, त्यो रियल थियो त्यो एकदम त धुलो वाला त्यो।
त्यो ठाउँ खोजेर नै सुट गरेको त्यस्तो, किनभने सुरुमा स्क्रिप्टमा नै त्यसरी लेखिएको छ होइन। अनि म चाहिँ हेमराजसँग खास रिसाएको पनि थिएँ, पहिला जुन ठाउँमा लिएर गएको थिएँ त्यहाँ धुलै थिएन, अलिअलि फुसफुस फुसफुस मात्र हालिरहेको थियो होइन। अनि यसरी त होइन यो गर्ने भनेर चाहिँ लास्टसम्म पनि कोसिस गऱ्यौँ धुलो ल्याउनलाई, धुलो नभएपछि अब एकदम धुलो आउने ठाउँ खोज भनेर। अनि त्यो धुलो देखिसके पछाडि म एकदम खुसी भएको थिएँ खास, लटरम्म धुलो खाने पाइने भयो, एटलिस्ट फिल्ममा देखिँदाखेरि चाहिँ अब त्यो मजा आउँछ, सेरे चाहिँ यसरी देखिन्छ पहिलोचोटि देखिँदाखेरि भनेर चाहिँ म चाहिँ एकदम खुसी भएको थिएँ त्यतिखेर।
ओके, धुलो खान त सजिलो भयो, फ्याल्न चाहिँ कतिको गाह्रो भयो त्यो धुलो?
भित्र पसिनै पसिना, गर्मी ठाउँ, चपक चपक भइसकेको छ, बाहिरबाट मात्र धुलो फुर्र गरेर छ, गाह्रै थियो
ओके,
चिलाउने।
स्वस्तिमाले त्यस्तो धुलो खानु त परेन त्यहाँ।
मेरो त छैन।
कुटाइको कुटाकुट यसो साली भेनाको ठ्याक्का ठुक्कु चाहिँ परिरहेको थियो है। सो ट्रेलरमा चाहिँ हामीले अलिअलि दुईजनाको ठ्याक्का ठुक्कु चाहिँ देखिरहेको हुन्छ साली भेनाको चाहिँ।
हजुर,
सो कुन चाहिँ एकदमै त्यो ट्रेलरको पार्टमा चाहिँ, फिल्म त नजाऊँ किन हामीले हेरेको छैन भने, सो ट्रेलरको पार्टमा चाहिँ एकदमै बेस्ट पार्ट लाग्यो दुईजनाको ठ्याक्का ठुक्कु परेर चाहिँ कुन चाहिँ याद आउँछ स्वस्तिमालाई चाहिँ?
कुन छ
तिम्रो क्वेसन होइन, म किन आन्सर दिने ल?
त्यस्तो ठ्याक्क याद त भएन। I think सबै रमाइलो छ, दुईजनाको केमिस्ट्री फिल्ममा सबै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, ट्रेलरमा
क्वेसन अर्कै छ, आन्सर अर्कै दिइरहेछ।
कुन सिन रमाइलो भनेर होइन,
चाहिँ तपाईँ एकदम
ठ्याक्कै ठुक्क कहाँ कहाँ के के पाएको थियो भन्ने सोधिरहेछ
झगडा भएको भनेको
ट्रेलरमा चाहिँ के ट्रेलरको कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई एकदम ठ्याक्का ठुक्क परेको पार्ट चाहिँ कुन चाहिँ एकदम राम्रो लाग्यो त्यो?
ठ्याक्क टुक्क कस्तो झगडा परेको
झगडा लाइक दुईजनाको अलिकति बनावन त्यति छ नि क्यारेक्टरै,
सबै त्यस्तो छैन, त्यस्तो छैन। क्यारेक्टर त भन्नाले मिलेको पनि छ, अब कुनै एउटा पोइन्टमा आइसकेपछि झगडा भएको हुनसक्छ, कुनै एउटा पोइन्टमा आएपछि फेरि मिलेको हुनसक्छ। त्यस्तो थ्रु आउट the film चाहिँ झगडै गरेको त्यस्तो त त्यो झगडा गरिराख्ने बाजिराख्ने त्यस्तो त होइन। तर त्यो एउटा बाज्ने सिन थियो, त्यो सिनमा चाहिँ सिनमा हान्न मिल्ने थिएन, म जबरजस्ती हान्छु भन्ने को चाहिँ छ उहाँको।
किन त्यस्तो के थियो झगडा?
होइन। त्यो अब मैले चाहिँ हुन्छ नि त्यो क्यारेक्टर र त्यसको ग्रोथहरू यहाँ सोचेर चाहिँ होइन, यो पोइन्टमा उसले यस्तो भनिसके पछाडि चाहिँ सेरेले, उसको फिल्मको नाम गौरी हो होइन, गौरीलाई चाहिँ एक झापड हान्छ त्यो झोकमा भनेर मलाई लागेको कुराहरू मैले राखेको। अब ऊ चाहिँ कहाँ यो झापड हान्न मिल्ने ठाउँै छैन यहाँ भनेर भने डाइरेक्टरले पनि भनेपछि मेरो इच्छा पुरा गर्दैनन्।
मैले मात्रै भने हो, मैले मात्रै भने हो। ल पहिल्यैदेखि मैले स्क्रिप्ट पढिसकेको थिएन त्यति बेलासम्म, मतलब त्यो सिन पढिसकेको थिएन। अनि उसले के भन्छ, यहाँ त झापड हान्नुपर्छ है भनेर भन्यो। हेमराज दाइले नि ओके भनिसकेको थिएन, उसले पनि अलिकति हिचकिचाइरहेको रहेछ। अनि पछि मैले पढेँ, ल यहाँ त कहीँ पनि झापड हान्न मिल्दैन त, जे सिन छ प्रोग्रेसन के छ। अनि हेमराज दाइ त के पनि झापड मिल्दैन कि मिल्दैन यत्तिकै भनिरहेको छ, पर्दैन हान्नु सान्नु केही पनि पर्दैन, होइन हान्ने कि हान्ने त्यो कहीँ पनि मिल्दै मिल्दैन झापड हान्नु। मलाई झापड हान्नु मात्रै छ क्या त्यो सिनमा,
निश्चललाई झापड हान्नु भयो कि? ए
झापडै हान्न मिल्दैन। त्यो चाहिँ म कसरी यो सिन अप्ठ्यारो हुन्छ, झापड कसरी हान्ने, किन पिट्ने, मिल्दै मिल्दैन, त्यस पछाडि सिन के छ त्यो मिल्दै मिल्दैन भन्छ, होइन मिल्छ यस्तो मिल्छ, झापड हान्नै पर्छ भन्ने उसको चाहिँ अडान के।
हान्नुभयो कि भएन, पाउनु भएन?
Obviously not.
तर स्वस्तिमाले दिदीलाई, दिदी जुन अब निश्चल दाईको वाइफको रूपमा भनौँ न खेल्नु भएको छ क्यारेक्टर छ, उहाँलाई झापड हानेको चाहिँ एकदम कडा लागेको थियो मलाई सिन चाहिँ।
त्यो रियलमै पनि एकदमै
एकदमै कडा नै थियो इनफ्याक्ट त्यो सिन चाहिँ, झापड हान्ने सिन।
त्यो सिन चाहिँ।
मैले पहिला सोधेको थिएँ नि सुषमालाई, मैले म साँच्चीकै हान्छु है भनेर, because अलिक रियलिस्टिक पनि देख्छ। अनि इनफ्याक्ट फिल्महरूमा अहिले त झापड हान्ने हानिन्छ नै नर्मल्ली पनि होइन। अनि हान्छ भने उसले नाइ नाइ भनेर भनिरहेको थियो, सिन गर्दा गर्दै हात उठिहाल्यो मेरो त, हाने यस्तोसँग हानेछ त्यो गाउँकोतिरको हेर्न आएको मान्छे त्यो सिन मैले हानेपछि सबजनाले गऱ्यो कि।
आवाज चाहिँ कत्रो भएको थियो।
अनि त्यो सिन ओके भएन, त्यसपछि फेरि भयो त्यो I think 4 सर्टमा बल्ल त्यो झापडा खाएपछि बल्ल ओके भएको जस्तो लाग्छ है। त्यो यस्तोसँग लागेछ कि रोयो कि साँच्चीकै सुषमा त, मलाई पछि कस्तो गिल्टी फिल भयो। तर I think त्यो हान्दाखेरि त्यो सिन पनि राम्रो त भएको छ जस्तो लाग्छ मलाई। तर ऊ त पछि रोएर आँखाबाट आँसु निकालेर यस्तो मुख पनि रातो तातो भइरहेको थियो। अनि पछि सरी भन्ने मैले,
ओके, भनेपछि स्वस्तिमाको झापड एकदम कडा छ। निश्चल दाइले कतिको खानु पऱ्यो झापड? खानुपर्छ कि पर्दैन रियलमा चाहिँ, फिल्ममा त होइन, रियलमा चाहिँ
ए झापड
कतिको झापड खानु?
यसरी हानेको भनेको ऊ अब पुग्छ, अब 3 दिनलाई यस्तो हो कि यति ल भनेको 3 दिनलाई पुग्छ।
सो यो 6 दिनको लागि भइसक्यो आज,
एक हप्तालाई पुग्यो, रिलिजसम्मलाई ठिक्क भयो।
एक हप्तालाई रिलिजसम्मलाई ठिक भयो, ठ्याक्कै रिलिजको दिन चाहिँ अर्को एक झापड खानुभयो होला।
7।
रिलिजको दिन म फर्काउँछु।
झापड झापड खाने भइरहेको छ। सो यो दुईजनाको जोडी चाहिँ यसपालि अलिकति फरक छ, किनभने दुईजना फर्स्ट टाइम सँगै यसरी देखिनु भएको छ होइन। सो एज अ फिल्म के हुँदो रहेछ, तर ट्रेलर हेर्दा चाहिँ सरप्राइज भयो धेरैजनालाई, किनभने दुईजनाको फिल्म भन्ने बित्तिकै घामर्से भन्ने दुईजना एज अ कपाल चाहिँ होला, बुढाबुढीको रूपमा होला या गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा होला भन्ने चाहिँ सबैजनाको एउटा होप थियो। ट्रेलर आउने बित्तिकै एकछिन त सबजना होइन के चाहिँ आएछ, लाइक साली छ भन्ने, त्यो तपाईँहरूले यो कमेन्ट्सहरू पाउनुभयो कि भएन पर्सनली? तपाईँहरू दुईजनालाई चाहिँ हामीले देख्न चाहेको हो, किन फेरि साली भेना, खोइ त दुईजनाको पेयर भन्ने यस्तो यस्तो क्वेसनहरू तपाईँले पाउनुभयो कि भएन?
आयो, धेरै आयो। त्यो हामीले क्यारेक्टर सोच विचार गरेर नै चुज गरेको हो होइन, उसले गर्दाखेरि पनि। अनि साली भेना आउँदाखेरि डिफ्रेन्ट लाग्छ, जे एक्सपेक्ट भइरहेछ त्योभन्दा फरक हिसाबमा चाहिँ आउँछ। अनि त्यही नै हिसाबको सोच्यो र क्यारेक्टर ग्रोथ हेर्दै गएपछि, फिल्म हेर्दै गइसके पछाडि त्यो चिजलाई पनि हुन्छ नि मान्छेले एक्सेप्ट गर्दै जान्छ होला क्या। अनि अरू धेरै चिजहरू पनि फिल्ममा चाहिँ जुन चिज चाहिँ हामीले अब धेरै चिजहरू भन्न मिल्दैन होइन, तर त्यो एक्सेप्टेन्स चाहिँ मेन चाहिँ हामीले गरिरहेको त्यो चिज चाहिँ सुहाएको छ कि छैन, हामी कम्फर्टेबल देखिन्छौँ कि देखिँदैनौँ त्यहाँनिर होइन, त्यो चिजहरूले गरेर चाहिँ मोर हुन्छ नि भनौँ न भ्याल्यु चाहिँ त्यसले राख्छ होला। र हेर्दै गइसके पछाडि इम्पोर्टेन्ट नै छ क्या।
तर I think जति यो फिल्ममा जति अब म उहाँको अपोजिटमा भनौँ न एज अ वाइफ, वाइफ नै छ उहाँको होइन, वाइफमा म आउँदाखेरि भन्दा चाहिँ जुन म अहिले सालीको क्यारेक्टरमा छु त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ। त्यो अडियन्स फिल्म हेरिसकेपछि पछि इभन वर्षाले नै भन्छ, तर I think हेरिसकेपछि चाहिँ त्यो एउटा दुईजनाको रिलेसन जुन छ होइन, ए किन आएको रहेछ भन्ने पनि बुझ्नुहुन्छ।
अहिले सुन्दाखेरि चाहिँ किन साली भेनामा आएको जस्तो भने जस्तो होला।
र त्यो म चाहिँ यो फिल्ममा साली उहाँको वाइफको क्यारेक्टरभन्दा सालीको क्यारेक्टरमा आउनु चाहिँ अझ इन्ट्रेस्टिङ देखिन्छ क्या फिल्म हेर्दाखेरि चाहिँ।
किनभने मलाई पनि पर्सनली ट्रेलर आइसकेपछि ला किन लामो समय भइसकेको थियो दुईजनासँगै फिल्म खेल्ने, कहिले होला दुईजनाको यो पेयर अप भन्ने भइसकेको थियो नि त। सो ट्रेलर आउँदाखेरि चाहिँ ल के छ त साली साली भेना, खोइ त दुईजनाको रोमान्स या त्यो हामीले एक्सपेक्ट गरिरहेको हुन्थ्यौँ नि त, त्यो चाहिँ हामीले देख्न नपाउँदा चाहिँ अलिकति खल्लो लाग्ने।
किन खल्लो थियो।
तर आफ्टर त्यो साली मन पऱ्यो भन्ने गीत आइसकेपछि फेरि एकदमै मन परेको। इभन म नाची पनि रहेको थिएँ आज बिहान भर्खर पुरा नाचिरहेको थिएँ होइन। सो गीत पनि एकदमै गीतले अझ प्लस पोइन्ट भएको, दुईजना नाचिराख्दाखेरि चाहिँ लड्नु पनि भएको थियो क्यारे सुटिङमा, यताउता ठेलाठेल भएको थियो। सुटिङ एक्सपिरियन्स कस्तो रह्यो यो गीतको चाहिँ?
गीतको ओभरअल राम्रै भएको थियो। गीतको पनि धेरै ब्रेक भएर हुन्छ नि, सुटिङ सकिसकेपछि ब्रेक भएर भएको थियो, बट स्टिल रमाइलो भएको थियो सुटिङ गर्न पनि। डान्स भन्ने बित्तिकै रमाइलो भइहाल्छ होइन गर्नलाई। त्यस्तो त्यो डिफ्रेन्ट एक्सपिरियन्स अरूभन्दा त्यस्तो त केही पनि थिएन, तर साली भेनाको त्यो ऊ भएको गीत भएको भएर प्लस हामीले यसको कोरियोग्राफी प्र्याक्टिस गरिसकेको कति भइसकेको थियो, बिचमा फेरि ब्रेक गरेर त्यस्तो रमाइलो भएको थियो सुटिङ गर्नलाई।
कस्तो लाग्यो?
सुटिङ रमाइलो थियो।
रमाइलो भयो, नाच्नु भयो, मजाले नाच्नु भयो, गाउनु भयो।
आरामसँग नाचियो। अनि सबभन्दा इन्ट्रेस्टिङ चाहिँ प्रदीप जो हाम्रो कोरियोग्राफर हो होइन, उसले हामीलाई अहिलेसम्म गरेकोहरूभन्दा एकदम भिन्न तरिकाले प्रेजेन्ट गरेछ हाम्रो डान्स स्टेपहरूदेखि लिएर, त्यो फ्रेस देखिन्छ कि, त्यही सबभन्दा मजा त्यही लागेको थियो कि।
सो यहाँ नाच्न मिल्ने भएको भए यहाँ नाच्नु पनि हुन्थ्यो, नाच्न चाहिँ मिल्दैन होला, अलिकति गाउनु मिल्छ होला, दाइकोबाट सुन्न मिल्छ होला।
पुग्यो भए।
ओके, मलाई त्यो एकदम मन परेको पार्ट भनेको चाहिँ त्यो तिउन तरकारी कहिले खाने हो भन्ने चाहिँ एकदम त्यो मनपर्छ क्या, त्यो पार्ट चाहिँ। गन्ध
साली तिम्रो जोबन कसले खाने हो, कसले लाने हो,
कसले खाने जोबन कसले खाने हो?
हो थाहा छ कि छैन भनेर चेक गरेको मैले।
वा घामटको जस्तो देखिरहनु भएको छ यहाँ।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
खाने हो, ट्याङ ट्याङ लाने हो।
खै रिप्लाई देऊ नि त अब।
खोइ त रिप्लाई मैले भनिसकेँ त रिप्लाई।
मलाई भनेको छैन वर्षाले, होइन अघि भन्नु पर्थ्यो,
ओके स्वस्तिमा चाहिँ तपाईँको पनि अलिकति रिप्लाई सुनौँ न, थोरै रिप्लाई।
होइन अघि भन्नु पर्थ्यो मलाई।
तिउन तरकारी खाने
के छ रिप्लाई यसको?
चित्त नदुखाऊ।
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
ओके, तिउन चाहिँ कसले मिठो पकाउनु दुईजनामा? साँच्चीकै दाइलाई मिठो लाग्छ स्वस्तिमाले पकाएको तिउन?
यस।
दाइको एक्सप्रेसनले के बुझ्दैन,
लाग्छ लाग्छ भनिदिन्छ है, लाग्छ भनिदिन्छ है।
एकदम मिठो तिउन चाहिँ के पकाउनु?
होइन, उहाँलाई मिठो लागे नलाग्ने भन्दा पनि मलाई चाहिँ उहाँले त बनाएको अहिलेसम्म मैले खाएको छुइनँ त्यसरी तरकारीहरू, तर मलाई चाहिँ मैले बनाएपछि चाहिँ मिठो बनाउँछु भन्नुहुन्छ अरूहरूले पनि।
सो एकदम के चाहिँ मिठो लाग्छ तिउनमा चाहिँ, स्वस्तिमाले पकाएको तिउनमा चाहिँ?
त्यो के त्यो दालकै झोल हो, तिउन भयो, तरकारीको झोलै तिउन हो।
दाल is not तिउन, तिउन इज तरकारी होइन,
त्यो तरकारीको झोल हो,
ओके, कुन चाहिँ तरकारी एकदम मिठो मिठो पकाउनुहुन्छ तिउन तरकारी?
तिउन भने दाल हो र,
होइन, तिउन
झोल होइन,
तिउन भने तरकारी
भनेको लाइक
झोल हो,
हो नि।
तरकारी नै हो नि होइन? तिउन तरकारी, तिउन।
झोल झोल भन्छ क्या, तरकारीहरूको झोल हो क्या,
ओके, तरकारीको झोल हुन्छ, तरकारीको झोल
के के
जहाँसम्म मलाई थाहा छ।
चाहिँ के मिठो
के त मैले के बनाऊ
सागको झोल मिठो बनाउँछ।
के बुझ्ने त्यो अब सागको।
थाहा छैन मलाई।
ओके, सो घामट सेरे यो केमिस्ट्री तपाईँले हेर्नु छ भने चाहिँ पक्कै पनि 22 गते हलमा हामीले फेरि भेट्न पाउने नै छौँ। यो कुरा यत्तिकै गरिराख्यो भने यत्तिकै बितिरहेको छ होइन, के के भइरहेछ यो जोडीसँग जहिले बस्दा पनि यस्तै यस्तै कुरा भइरहन्छ। सो अब लास्ट क्वेसन चाहिँ तपाईँहरू सँगसँगै हिँडिराख्दाखेरि चाहिँ एकदमै कमन क्वेसन अनि दुईजनालाई चाहिँ त्यो एकदमै सजिलो चाहिँ के हुँदो रहेछ सँगसँगै प्रमोसनमा हिँडिराख्दा, किनभने हरेकचोटि तपाईँहरू छुट्टा छुट्टै प्रमोसनमा हिँडिराख्नुहुन्थ्यो होइन। सो यो पटक चाहिँ सँगै हुँदाखेरि एकदम कमन क्वेसन आइराख्ने र एकदमै कम्फर्ट अनि त्यो फिल चाहिँ के कारणले हुँदो रहेछ?
कम्फर्ट त अब सँगै हिँड्न पाइन्छ भनेर खुसी लाग्छ होइन। अनि अब त्यो कमन क्वेसन्सहरू भनेको त्यही हो, बस साली भेना हुँदाखेरि कस्तो फिल भयो, नर्मल लाइफ र रियल लाइफमा के हुन्छ, बच्चा कहिले, सुटिङको एक्सपिरियन्स, सुटिङको केही यादगार घटना सुनाइदिनु, त्यस्तै यस्तै थियो होइन।
साली भेनाको सुटिङ गर्दाखेरि
ओके, सबै दुवै दुइटै एउटै कमन हो दुवैजनालाई?
अँ एक्ज्याक्टली यही नै हो सबै।
एउटै चिज आउँथ्यो।
ओके, तपाईँको साली छैन है? ओके, भनेपछि फिल्ममा तपाईँले चित्त बुझाउनु भएको छ आफ्नै श्रीमतीलाई साली बनाएर।
कसैले त्यो मौका त दिए, म आभारी छु हेमराज प्रति।
मेरो पनि भेना झन् न फेरि
यति राम्री साली हेर्नु त। ओके, साली पनि आफ्नै, बुढी पनि आफ्नै, कति राम्रो होला। सो यो जोडीलाई एकदमै धेरै शुभकामना चलचित्रको लागि, किनभने 22 गते रिलिज हुँदैछ। हामीले धेरै 22 गते भन्न सक्यौँ, कार्तिक 22 गते शुक्रबारबाट रिलिज हुँदैछ र दुवैजनालाई बेस्ट विसेस। के छ अन्त्यमा चाहिँ?
एउटा कुरा चाहिँ मिलेछ, हाम्रो कार्तिक 8 गते थियो, अहिले नोभेम्बर 8 मा भएछ नि त, त्यो चाहिँ मिलेछ।
ठ्याक्कै
अर्को पनि मिलेछ, कार्तिक 8 फ्राइडे थियो, यो पनि फ्राइडे नै हो।
के फ्राइडे? मैले क्या थाहा पाएँ, मैले थाहा पाएँ यस्तै केही सिल्ली कुरा भन्नु लागिरहेको
अझ केही छ? मैले अर्को पनि भयो नि, घामट सेरे थियो, यो पनि घामट सेरे नै हो
घामट सेरे यसमा एक्टर पनि एउटै थियो त्यति बेला, अहिले पनि सेम छ।
अहिले पनि हो। तर घामट सेरेको मैले ठ्याक्कै अब घामट सेरे भन्ने बित्तिकै अहिले चाहिँ यो मैले कुरा जोड्नुहुन्छ कि हुँदैन, किनभने पछिल्लो समय केही दिन यता, केही दिन पनि होइन, एक दुई दिन यतादेखि एउटा विवाद आइरहेको छ। घामट सेरे भन्ने बित्तिकै हाम्रो पूर्व प्रधानमन्त्री या भनौँ न उहाँको शेरबहादुर देउवालाई लिएर चाहिँ एकदमै यो विवाद पनि भइरहेको छ र ट्रोल बनाइयो, यो कुराहरू थियो।
त्यही त होइन, यो अब हामी फिल्मको टिमहरूबाट चाहिँ त्यो चिजहरू भएको छैन होइन। अनि यो त मलाई जानकारी पनि थिएन कि यस्तो चिजहरू भइरहेछ, किन ट्रोल बनाउने पेजेसहरू को कोले के के गरेर गरिरहेछ त्यो चाहिँ हामीलाई थाहा पनि हुँदैन, किनभने हाम्रै पोस्टहरू माथि नै ट्रोल बनाइरहेको हुन्छ होइन। त्यो चिज कसले कसरी गरिरहेछ भन्ने कुरा त अब हामीलाई थाहा हुने कुरै भएन। अनि जहाँसम्म आसिफ दाइले पोस्ट गरेको भन्ने कुराहरू पनि मैले पनि त्यो राम्ररी थाहा पाएको पनि थिइनँ के हो त्यो, के गरिरहेको हो भनेर होइन। अनि त्यो थाहा पाइसकेर मैले त्यो कुरा गर्दाखेरि चाहिँ अनि आसिफ दाईको मैले थाहा पाउन्जेलसम्ममा चाहिँ उहाँले अर्को स्टेटस हालेर माफी अनि कसैको लागि यो चोट पुर्याएको भए क्षमा चाहन्छु भनेर हालिसक्नु भएको थियो।
माफी मागेर
अनि त्योभन्दा बेसी चाहिँ अब उता प्रदर्शन नआउने, आउन नदिने भन्ने कुरा आछ भन्ने कुराहरू आयो। त्यो त अफिसियली त मलाई त त्यो जानकारी छैन, मैले त्यही न्युज हेरेरै थाहा पाएको हो होइन। अब उहाँले माफी माग्नु भएको छ भने I think त्यो उहाँहरूसम्म पुग्यो होला। अनि त्यति नै होला, किनभने यो अरूले गरेको चिज भन्छ हाम्रो टिमभित्रबाट या फिल्मले नै त्यसलाई पब्लिसिटीको माध्यम गरेर टिम मेम्बर्सहरूले त्यसलाई प्रमोट गरेको भए चाहिँ त्यो चाहिँ गलत हो एकदमै। किनभने कसैको पनि चरित्रप्रति चाहिँ त्यसरी हुन्छ नि गर्नु चाहिँ राम्रो होइन। अनि यदि हुन्छ नि त्यस्तो फिल भएको छ कि हामीले गरेका छौँ जस्तो लाग्छ भने चाहिँ त्यो हाम्रो तर्फबाट भएको छैन होइन। कतैबाट त्यो चिजहरू भुलचुकले गएको छ भने पनि अब माफी माग्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अफिसियली टिमसँग चाहिँ यो बारेमा केही पनि कुरा भएको छैन, यो बाहिर बाहिरबाट जस्तो लाग्यो।
छैन छैन यो चिज हामीहरूलाई त मलाई भन्ने त मैले थाहा पाउन्जेलसम्ममा त्यो पछि उ त्यसको के अरे माफी मागेको त्यो स्टेटसमा त मैले देखेको। किनभने आसिफ दाई मेरै फ्रेन्ड लिस्टमा हुनुपर्छ, मलाई याद पनि थिएन कि त्यो के के भइरहेछ भनेर।
Thank you so much दुवैजनालाई। अन्त्यमा के छ त?
Thank you very much. अन्त्यमा भनेको त्यही हो, अब पहिला अस्तितिर कार्तिक 8 गते रिलिज हुँदैछ हेरिदिनु होला भन्दा भन्दा थाकिसकेको थिएँ। अब कार्तिक 8 गते होइन, नोभेम्बर 8 भनेको कार्तिक 22 गते चाहिँ रिलिज हुँदैछ। गएर हेरिदिनु होला फिल्म, राम्रो नराम्रो कस्तो लाग्छ भनिदिनु होला। यही फ्राइडे हो, कमिङ फ्राइडे। सो या त्यही नै हो।
निशुलाई के भन्ने अन्त्यमा?
मेरो पनि उहाँको प्रति सबै समर्थन छ।
समर्थन। जय घाबर सर।
कार्तिक 22मा यही फ्राइडेदेखि फिल्म लाग्दैछ।
समर्थन छ भनेपछि कहाँ बोल्न पायो त, फेरि सकिसक्यो।
ओके, ल बेस्ट विसेस सरलाई, घाबर सरको लागि एकदम धेरै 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 शुभकामना।
Thank you.
Thank you so much.
धन्यवाद।
Thank you.